धन्यवाद छ सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई। र यो हाम्रो सुगुप चलचित्र हङकङपछि हामी विभिन्न देश विदेशमा र नेपालको विभिन्न सहरहरूमा प्रदर्शन भइरहेको छ। यो चौथो आदिवासी जनजाति चलचित्र महोत्सव 2081मा लिम्बू समुदायबाट हाम्रो सुगुप चलचित्र लिम्बू जातिकै प्रतिनिधित्व गरेर याक्थुङ मुन्चल चोक संयमले यो चलचित्रमा पुर्याइदिनु भएकोमा सर्वप्रथम यस संस्थाका आयोजक एवं अध्यक्ष सूर्यप्रकाश चेम्जोङज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस चलचित्रलाई मुख्य रूपमा निर्माण गर्ने प्रस्तुतकर्ता एवं निर्माता रबिन कुमार नाल्बो, निर्माता शैलेन्द्र कुमार नाल्बो, दिलमाया लाबु, माननीय एलपी साम्बा, मनिषा सुब्बा नाल्बो, श्री प्रसाद, स्वर्गीय रामप्रसाद पङ्दा ज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हाम्रो सुगुप चलचित्रलाई यो एवार्डमा उपस्थित भएर हेर्नु आइदिनु हुने सम्पूर्ण महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस सुगुप चलचित्रका सङ्गीतकार एवं प्राज्ञ अशोक लोहरुङज्यूलाई पनि म यस स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्राज्ञ अशोक लोहरुङज्यू, किनभने तपाईँ हामी यहाँको नै ठुलो योगदान रहेकोले कृपया आइदिनु होला, थोरै त्रुटि भएको छ प्राज्ञ अशोक लोहरुङज्यू। र त्यस्तै हामी हुन त चलचित्र हेर्न आएका छौँ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यस्तै यस चलचित्रलाई हेरिदिन आइदिन हुन भएको छ माननीय एवं चलचित्र निर्माता पनि हुनुहुन्छ केबा कोकमाका उहाँ आइन्द्र सुन्दर नेम्बाङज्यूलाई पनि म एकपल्ट उठेर हात हल्लाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस्तो मलाई लाग्छ बोल्ने दिन त होइन, फिल्म हेर्न आएको हो हामी। स्पेसली आज आदिवासी जनजातिहरूको एउटा के भन्छ फेस्टिभल भएको हुनाले हाम्रो सुगुप चलचित्र पनि परेको छ। त्यसमा हामी सबैले हेरेर भोट दिन्छौँ होला, जिताउँछौँ होला भन्ने आशा राखेको छु। हामी सम्पूर्ण टिम सुगुप परिवार टिमलाई सफलताको शुभकामना। सबैभन्दा धेरै पैसा कमाउने भित्र पर्छ भनेको सुनेको छु यो सालमा, होइन? सुगुप चलचित्रलाई अझै पनि धेरै दर्शक श्रोताले मन पराइदिनु होला, सबैले हेरिदिनु होला, आज चाहिँ विनर बनाइदिनु होला। यति सेवारो।
चलचित्र सुगुप अहिले नेपाल लगायत विश्वका विभिन्न ठाउँहरूमा भव्य प्रदर्शन भइरहेको छ। लोकेन साम्बाको लेखन तथा निर्देशनमा बनेको उक्त चलचित्र सुगुप आज 2081 यो जेठ महिनाको 24 गते नेपाल प्रज्ञा भवनमा विशेष यो प्रदर्शनी भइरहेको छ। चौथो आदिवासी जनजाति चलचित्र महोत्सवको आज दोस्रो दिन चलिरहँदाखेरि विभिन्न आदिवासी चलचित्रहरूको भव्य प्रदर्शन भइरहेको छ। यसै क्रममा यो चलचित्रसँग सम्बन्धित रहेर विभिन्न दर्शकहरूको प्रतिक्रिया र यो चलचित्र हेर्ने दर्शकहरूको प्रतिक्रिया कस्तो छ, हामी त्यो कुरा पनि राख्नेछौँ। हामीसँगै रहनुहोला।
अहिले यो सुगुप चलचित्रलाई होइन यति धेरै माया गरिदिनु भएको छ। सबै कथावस्तु अनि सबै आर्टिस्टहरू कलाकारहरूले एकदमै राम्रो जुन कथामा बनिएको छ सुगुप होइन, सबै कलाकारहरूले एकदमै राम्रो गरिदिनु भएको छ, सबैको राम्रो छ भन्ने प्रतिक्रियाहरू आयो, एकदमै खुसी छु।
खुसी हुनुहुन्छ है?
हजुर।
ओके, अब हजुरको यो चलचित्र त दोस्रो चलचित्र होइन, पहिला माराम चलचित्र गरिसक्नु भएको छ, त्यो पनि अत्यन्तै दर्शकहरूको अत्यन्तै रुचिको विषय बन्यो र यो पनि रह्यो। अब समग्रमा कस्तो लागिरहेछ यहाँलाई?
पहिलाको मेरो लिम्बू पहिलो मुभी चाहिँ मैले माराम गरेको थिएँ, मेरो डेब्यु नै भनौँ।
हजुर
त्यस पछाडिको धेरै पछिको ग्यापमा चाहिँ मैले फेरि यो सुगुप भन्ने चलचित्रमा मैले काम गर्नु पाएँ।
हजुर
एकदमै खुसी छु। पहिलाको माराम पनि त्यत्तिकै मन पराउनु भएको थियो हाम्रो लिम्बू समुदायको दर्शकहरूले, अनि अहिले सुगुप पनि त्यसरी नै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, खुसी छु।
हजुर, कस्तो लाग्यो समग्रमा यहाँलाई?
होइन, पहिलो सर्वप्रथम त म यो होल सुगुपको सबै होल टिमलाई धन्यवाद र बधाई शुभकामना दिन चाहन्छु।
हजुर
उहाँहरूको होल टिमको एकदमै उहाँहरूको भूमिका चाहिँ सशक्त थियो, राम्रो थियो होइन। एकदमै त्यो फिल्म खेल्नु भनेको हिरो हिरोइन हामी कल्पना गर्छौँ, तर त्यहाँ अब भूमिका निभाउनु चाहिँ निकै कठिन नै हुन्छ र आमाको पार्टमा जो हिरोनीको पार्टमा उहाँहरूले पार्ट निभाउनु भयो, मलाई एकदमै त्यो चाहिँ अब राम्रो लाग्यो। उहाँहरूले त्यतिको भूमिका राम्रो निभाउनु भएको छ। यो सुगुप फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो सुगुपको एउटा शब्दै काफी छ, दोस्रो भाग पनि होइन आओस् भन्न म चाहन्छु, किनभने सुगुप भनेर जुन हामीले सोचेर आएको थियौँ त्यो अन्तिममा देखिन्छ कि भन्दा भन्दै हेर्दा हेर्दै सकियो क्या त्यो।
हजुर हजुर है, हजुर हजुर।
अब यो यसलाई चाहिँ अलिकति फेरि अर्को माने अपुरो चाहिँ पुरा आओस् आओस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु।
भनेपछि अझ यसको अपुरो पार्ट चाहिँ आओस् भन्ने शुभकामना।
र एज अ होल यो सुगुपको के अरे सुगुपको टिमलाई भनौँ न, कलाकार टिमहरूलाई चाहिँ मेरो तर्फबाट हार्दिक हार्दिक उहाँहरूलाई बधाई शुभकामना दिन चाहन्छु भाइ। धन्यवाद।
हस् हुन्छ, यो समय र संवादको लागि र यो एकदमै अत्यन्तै महत्त्वपूर्ण प्रतिक्रियाको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद भाइ।
नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
आज यो चलचित्र सुगुप चाहिँ यो प्रदर्शनी भएको छ, यहाँले हेर्नुभयो, कस्तो लाग्यो समग्र?
राम्रै छ, समग्रमा राम्रो छ। अब केही केही अलिकति अझै परिमार्जन गरेर चाहिँ साँच्चीकै एउटा यो सुगुप भनेको एउटा लिम्बूहरूको चाहिँ हामी हाम्रो धर्म संस्कृतिसँग जोडिएको कुरा होइन, त्यसैले गर्दाखेरि अझ केही केही परिमार्जन गर्नुहुन्छ जस्तो मलाई लाग्छ। हस्, thank you, धन्यवाद।
मिठो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
चर्चित कलाकार रङ्गकर्मी सृजना सुब्बा, नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
आज सुगुप विशेष अब यहाँ आदिवासी महोत्सव चलिरहँदाखेरि यहाँ पनि प्रदर्शन यो भएको बेला आउनु भएको छ। यो चलचित्र पहिला पनि हेर्नुभयो कि तपाईँ यहाँ फर्स्ट टाइम हो?
मलाई हाम्रो डिरेक्टर साहबले धेरैचोटि भन्नुभएको थियो, मेरै आफ्नो कारणवश हेर्न पाइनँ, तर अब यो एकदमै राम्रो, यो हाम्रो जनजाति चलचित्र फेस्टिभलमा यस्तो राम्रो माहौलमा बसेर चाहिँ फिल्म हेर्न पाएँ।
हजुर, ठ्याक्कै अवसर फेरि है,
यही जुर्नलाई रहेछ सायद अगाडिको अलिक नजुरिराखेको।
अलि ढिलो भएको है।
अनि मलाई चाहिँ यो माहौल नै त्यसै पनि राम्रो लाग्छ। अनि यो माहौलमा चाहिँ यो सुगुप फिल्म सबै इन्डिजिनियसहरूसँग बसेर हेर्न पाउँदा, विशेष गरी हाम्रो लिम्बूहरूलाई सबैलाई यहाँ भेट्न पाउँदा चाहिँ साँच्चै मलाई एकदम फेस्टिभल जस्तै फिल भइरहेछ क्या।
है। अब समग्रमा यो फिल्म चाहिँ यहाँलाई कस्तो लाग्यो व्यक्तिगत रूपमा भन्नुपर्दा?
फिल्मको सबैभन्दा मलाई राम्रो पक्ष भनेको नै यो भाषामाथि बनिएको छ र मलाई सबैभन्दा राम्रो लागेको हो होइन। हाम्रो भाषा कल्चरहरू रहनुपर्छ। इन्डिजिनियस यो हाम्रो जनजाति चलचित्रको पनि मेन उद्देश्य त्यही हो कि जनजाति चलचित्र महासङ्घको चाहिँ बढीभन्दा बढी भाषाहरूमा काम गरियोस्, भाषा कल्चरहरूमा भन्ने हो। अनि त्यो भएको कारणले गर्दा चाहिँ भाषासँग छ र चाहिँ मलाई त्यो सबैभन्दा यसको राम्रो पक्ष लागेको। अनि एकदमै ठ्याक्कै अब लिम्बू कल्चर, लिम्बू संस्कृतिको भाषाको माथि नै काम भएको भएर चाहिँ यसलाई यो हरेक यहाँ हाम्रो कल्चरको चाहिँ हरेक कुराहरूलाई चाहिँ उठाइएको छ, हरेक विषयहरूलाई सानो एउटा टिमले होइन, पूर्वको एउटा सीमित ठाउँ, एउटा ठाउँमा सीमित स्रोत साधनबाट चाहिँ यतिको काम हुनु चाहिँ एकदमै राम्रो कुरा हो।
सीमित स्रोत साधनबाट राम्रो छ है।
अनि एक्टिङ पनि मैले हेरेँ, सबै मौसमको त कति पछाडि हेर्न पाएको, मौसमको हाम्रो के पो बबिता न्यौहाङको पनि एकदमै राम्रो मैले सुनिराखेको थिएँ अनि आज हेर्न पाएँ, खुसी लाग्यो।
बबिता है।
यो माहौलमा हेर्न पाएँ, साँच्चै नै रमाइलो लाग्यो।
ओके, अब अहिले त यो सुगुप पछिल्लो समयमा लिम्बू चलचित्रहरूमध्येमा सर्वाधिक प्रदर्शन भएको र सर्वाधिक मुनाफा आर्जन गरेको चलचित्रको रूपमा पनि दर्ज भएको छ र लिम्बू चलचित्रको अथवा लिम्बू चलचित्रको प्रतिनिधित्व गर्दै अब यो चौथो आदिवासी चलचित्र महोत्सवमा सब चाहिँ छनौट भएर आज प्रदर्शन पनि भयो। समग्रमा निर्माण टिमलाई र आम दर्शकहरूलाई चलचित्र विशेष रहेर के भन्न चाहनुहुन्छ?
चलचित्र चाहिँ त्यही हो कि अब गैर लिम्बूहरूलाई अलिकति भाषाको प्रब्लमहरू पर्न सक्छ होइन, सबटाइटल चाहिँ छैन यहाँ, इङ्ग्लिस नेपाली अलि थियो र ए राम्रो, हामीले चाहिँ बुझेर होला त्यही राम्रै हेरेन, सबटाइटल छ भने त सजिलो भइ नै हाल्छ होइन।
छ इङ्ग्लिस र नेपाली दुइटैमा थियो, दुई नेपाली र अङ्ग्रेजी दुइटैमा।
तर अब गैर लिम्बूहरूमा पुर्याउन चाहिँ अब के भनेको च्यारिटी गर्दा पनि हामीले हाम्रोलाई मात्रै गर्ने हो कि कुन तरिकाले जाने हो, त्यो तरिकाले पनि अलिक सोच्नुपर्छ, हाम्रो कुराहरू अरूलाई पनि देखाउनु पर्ने हुन्छ। त्यो भएर त्यो वेलाई पनि अलिक टिमहरूले चाहिँ सोच्नु पऱ्यो कि कसरी हामीले गैर लिम्बूहरूलाई पनि देखाउने। एउटा माध्यम त यो भयो होइन, एउटा जनजाति चलचित्र महोत्सवमा सबै जात जातिकोले आएर हेर्छन्। अनि अर्को कुरो चाहिँ अब हामीले यो काम गरिरहँदाखेरि राम्रो मात्रै भनेर भएन होइन, अब केही काम गर्दा गर्दै केही नराम्रो गल्ती के के हुनसक्छ र फेरि पनि हामीले टिम भएर काम गर्दाखेरि चाहिँ अब योभन्दा अर्कोचोटि चाहिँ अझ खोजी गरेर अझ अनुसन्धान गरेर अझ उत्कृष्ट उत्कृष्ट बनिँदै जानुपर्छ। त्यो चाहिँ यो मात्रै हाम्रो टिमले होइन कि हाम्रो इन्डिजिनियस सबै चाहिँ चलचित्रकर्मीहरूले चाहिँ त्यो चिजहरूलाई चाहिँ आत्मसात गर्दै जानुपर्छ।
नराम्रो भन्ने त सिक्दै जाँदा भइ नै हाल्छ, कति गल्ती कमजोरी त भइ नै हाल्छ, त्यो ठुलो कुरो होइन। तर अर्कोचोटि काम गर्दाखेरि चाहिँ अझ बेटर गर्ने कोसिस चाहिँ गर्दै जानुपर्छ।
साह्रै मिठो प्रतिक्रियाको लागि, समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद यो अवसर जुराइदिनु भएकोमा है त। हस् त, हस्।
हस्, thank you.
नमस्ते सेवारो।
हजुर, अब आज यो सुगुप चलचित्र यो महोत्सवमा चलचित्र हेर्न आउनु भएको छ, पहिला पनि हेर्नुभएको थियो कि फर्स्ट टाइम हेर्नुभएको छ?
होइन, आदिवासी जनजातीय फेस्टिभलमा त पहिले म एउटा निर्माता भएको केबाकोकमा पनि पब्लिक चोइस अवार्डमा परेको थिएँ, त्यतिखेर पनि म सहभागी भएको थिएँ। यो सायद दोस्रोचोटि मेरो।
हजुर, यो चलचित्र चाहिँ सुगुप चाहिँ
सुगुप चाहिँ पहिलोचोटि हेरेँ मैले, तर राम्रो रहेछ। जे होस्, लिम्बू जातिको चाहिँ एउटा जन्म मृत्यु संस्कार सम्बन्धी अलि बढी व्याख्या हुन्छ।
कस्तो लाग्यो हजुरलाई?
त्यसमा पनि एउटा चाहिँ जन्मनुभन्दा अगाडि हामीले जुन एउटा चाहिँ नेपाली भाषा भन्यो भने कोख पूजा हुन्छ, त्यो साह्रै मार्मिक पनि छ। आज जुन त्यो कथावस्तु अलिक बढी समेटेर बनाइएको रहेछ र एउटा श्रीमान श्रीमतीमा हुनुपर्ने प्रेम र विपदमा दिनुपर्ने जुन साथ छ त्यो पनि यो कथावस्तुमा समेटेको लाग्यो मलाई। जे होस्, मेरो जिल्ला पाँच थरमा बढी सुटिङ भएको चाहिँ रहेछ। यो ठाउँहरू हेर्दाखेरि मलाई एकदमै राम्रो लागेको छ। म चाहिँ निर्देशक हाम्रो लोकेन सामा लगायत चाहिँ जुन फिल्म निर्माता टिम छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यस्तै राम्रो फिल्म पनि प्रदर्शन गराउने कुरामा सधैँ यहाँहरूको सक्रियता रहोस्। र त्यहाँ मैले हेरेँ हाम्रो विशेष गरिकन चाहिँ लामो समयसम्म चाहिँ चलचित्र क्षेत्रमा योगदान पुर्याउने मौसम इम्बुङ चाहिँ नायकको रूपमा हुनुहुँदो रहेछ। चाहिँ उहाँको पनि मेहनत छ भन्ने मलाई लाग्छ। कथावस्तु मलाई राम्रो लागेको छ र मैले सुनेको थिएँ यो फिल्म अरू ठाउँ पनि राम्रो प्रदर्शन भएको भन्ने सुनेको थिएँ र अझै पनि राम्रो प्रदर्शन होस्, राम्रो रहेछ फिल्म। यस्तै राम्रो फिल्म बन्न सक्यो भने एउटा संस्कार पनि जोगिन्छ र एउटा चाहिँ लिम्बू फिल्म मेकरहरूलाई, चलचित्र कलाकर्मीहरूलाई समेत यसले एउटा हौसला प्रदान पनि गर्छ। म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। स्वागत छ, नमस्ते।
Thank you, thank you, धन्यवाद।
अब यो सुगुप चलचित्र आज महोत्सवमा प्रदर्शन भएको थियो र तपाईँले फिल्म हेर्नु पनि भयो, कस्तो लाग्यो समग्र यहाँलाई?
एकदमै मलाई एकदमै टिपिकल नेपाली कल्चरमा आधारित फिल्म लाग्यो। हामीले त अक्सर एउटा हुन्छ नि, एउटा भाषा, एउटा लिपि, एउटा विषयवस्तुमा मात्रै फिल्म बन्थ्यो पहिला। अहिले चाहिँ अब विभिन्न नेपालका आदिवासी जनजातिहरूको पनि एउटा मौलिकताको आधारमा फिल्म बन्नु सुरु भएको रहेछ। त्यो पनि नेपाल सरकारको एउटा यो चलचित्र विकास बोर्डसँग चाहिँ समन्वय गरेर चाहिँ यो अहिले जुन नेपाल सरकारको हलभित्रै जुन चलाइयो, यो आफैमा राम्रो कुरा हो। समग्र भन्नुपर्दाखेरि यो फिल्म पूर्व लिम्बुवानमा रहेको लिम्बू समुदायमा आधारित, बिल्कुलै मौलिकतामा आधारित यो सुगुप भन्ने फिल्म नामै पनि आफै मिनिङफुल थियो। यसमा केही कुराहरू चाहिँ मैले कमेन्ट गर्दाखेरि अक्सर मान्छेले वियोगान्त फिल्म हेर्दैनन्। यो समग्रमा वियोगान्त फिल्म हो नितान्त। फेरि पनि एउटा जुन गुन्डाले आफूलाई आक्रमण गर्दै गर्दा एउटा लिम्बुनी एउटा कलाकारले चाहिँ जुन ढुङ्गा उठाएर चाहिँ आफ्नो सशक्त आफूलाई बचाउ गरेकी छन् हाम्रो कलाकार बहिनीले।
बचाउ है।
समग्रमा उहाँहरूको अभिनय एकदमै सम्मान लाग्यो मलाई, अत्यन्तै उत्साहजनक रह्यो। उहाँको अभिनयहरू एकदमै राम्रो रहेको छ, कुनै कमेन्ट छैन। सबै डाइरेक्टरहरू कलाकारहरूले पनि एकदमै राम्रो मिहिन ढङ्गबाट अध्ययन गरेको मैले महसुस गरेको। समग्रमा भन्नुपर्दाखेरि अहिले हाम्रो लिम्बुवानमा यो हामी सबै भएकै कुरा हो। एउटा बाउले आफ्नो दम्बको निम्ति, आफू सम्पन्न हुँदाहुँदै पनि आफ्नो दम्बको निम्ति, दम्बको कारणले एउटा छोरीलाई उपचार गर्न नसकेको, लान चाहेको तर दम्बको कारणले लान नसकेको र कल्चरमा एउटा सकपोक चौमेनसम्म नगरिदिएको क्लिक गर्दाखेरि धेरै लिम्बूहरू हाम्रो समुदायमा त्यो थियो। अबको लिम्बूहरू यस्तो हुँदैन, समय सापेक्ष चल्नुपर्छ भन्ने किसिमले यो सन्देश समग्रमा सुगुपले दिनु खोजेको सन्देश नेपाली चलचित्र जगतमा एकदम टिपिकल रहेको छ। म सबै देश विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो फिल्म हेर्नुहोस्, एकदमै मिनिङफुल रहेको छ भन्न चाहन्छु।
हस्, धन्यवाद। कस्तो छ
नमस्ते।
यो सुगुप चलचित्र हेर्नुभयो, कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो लाग्यो।
हो, र के जस्तो यहाँबाट सबभन्दा राम्रो लागेको राम्रो पक्ष चाहिँ के लाग्यो?
हजुर, हाम्रो राम्रो पक्ष भन्दा पनि अलिकति गाउँमा जनचेतना फैलाउनु पर्ने खालको होइन। अब पहिले धेरै अब महिलाहरू चाहिँ यो स्वास्थ्य सेवाको सुविधा नभएको कारणले गर्दाखेरि होइन अकालमा ज्यान गुमाए। उहाँहरूले चाहिँ के भन्नु, त्यो स्वास्थ्य सेवा सुविधा पाउनुपर्छ होइन, त्यो खालको हुनु हुँदैन होइन, अकालमा ज्यान गुमाउनु हुँदैन भन्ने ज्ञानहरू पाएँ, एकदम राम्रो लाग्यो।
त्यसको कारण अकालमा ज्यान गुमाउनु। हजुर, अब के भन्नुहुन्छ जस्तै यो निर्माण टिमलाई, चलचित्र सुगुप परिवारलाई के भन्न चाहनुहुन्छ?
यति राम्रो कथा बनाउनु भयो होइन, अभिनय पनि एकदमै राम्रो लाग्यो, सबैजनाको राम्रो लाग्यो।
राम्रो
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझ धेरै सफलता पाउनुहोस्, योभन्दा अझ धेरै राम्रो कथाहरू ल्याउनुहोस्, अर्को फिल्म पनि हेर्न पाऊँ भन्छु।
हो, हस्, ल धन्यवाद।
हजुर, नगेन सेवाहरू।
ल,
सुगुप लिम्बू चलचित्र आज मजाले हेरियो, सुरुदेखि अन्तिमसम्म एकदम राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो
हाम्रो सर्वप्रथम त अब जस्तै लिम्बू कल्चरभित्र होइन, जस्तै आदिवासी लिम्बू कल्चरभित्र चाहिँ संस्कार संस्कृतिभित्र चाहिँ अब हाम्रो जीवन होइन, अब जन्म जीवन मृत्यु संस्कारहरूको कुरा यहाँ सुगुप चलचित्रमा थाहा पाइन्छ।
एकदम।
अनि अर्को कुरा चाहिँ अब हाम्रो देशमा होइन, अब बेरोजगारको कारणले गर्दाखेरि होइन, दुःख पाएर हामी जस्तो युवाहरू अब आफ्नो परिवार पनि छोडेर विदेशिनु पर्ने होइन, अनि त्यसपछि अचानक त्यस्तो घटनाहरू पनि विभिन्न खालको एकदमै दुःखलाग्दो घटनाहरू पनि हुने, जुन चाहिँ अहिलेको सिचुएसनलाई पनि देखाएको छ, बताएको छ।
ओहो, विदेशी पर्ने। हजुर,
र सुगुप चलचित्रमा नै तपाईँहरूले सबैले हेरेर थाहा पाउनुहुन्छ। अब वास्तवमा यो हेर्नै पर्ने फिल्म चाहिँ रहेछ।
रहेछ है।
हजुर।
ओके, ल,
सर्वप्रथम त अब सुगुप आफैमा सुगुप भन्ने बित्तिकै आङसिरिङ्ग हुन्छ होइन, किनकि अब किनभने हामीले त गाउँघरमा सुन्दै आएको, भोग्दै आएकै ती पीडाहरू यहाँ छन् जो महिलाहरूले अत्यधिक बढी मात्रामा भोगेर आएको थियो।
डरलाग्दो
ऊ बेलाको जुन कुरा अब अहिले पो धेरै सेवा सुविधाहरू थियो, त्यो बेला गाउँघरमा भोगेका जुन चिजहरूलाई समेटिएर तयार पारिएको छ जुन फिल्म हो सुगुप होइन। यसो एउटा कथावस्तुको हिसाबले अब एकदमै राम्रो, अनि अब आर्टिस्टहरूले पनि उत्तिकै भूमिका निर्वाह गर्नुभएको छ। म आफैले काम गरेको सुगुप फिल्म यो चाहिँ दोस्रोचोटि बसेर मैले हलमा अब आजसँगै हेरियो होइन। जुन सुगुप चलचित्र चाहिँ यो आदिवासी जनजातिको नोमिनेसनमा पर्यो, जुन आज सो भयो, मलाई लाग्छ सबै दर्शक श्रोताहरूले मन पराइदिनु भयो होला जस्तो लाग्छ। मैले धेरैलाई हेर्दाखेरि रोइराख्नु भएको थियो। यदि कि मैले काम गरेको, मैले गरेको कुराले म आफैले एकदमै इमोसनल भएँ। जुन क्लाइमेक्स सिनहरू थियो नि, हजुर हजुर हजुर, तिनीहरूले म आफैलाई पनि इमोसनल बनायो, किनभने एउटा म आफै चाहिँ त्यो पात्रमा भएँ नि त होइन।
क्लाइमेक्स र पछाडिबाट ब्याकग्राउन्डको आवाज, स्वर भिजेर। हजुर,
अनि त्यो गर्दाखेरि चाहिँ अब म अब धेरै गाह्रो भएको थियो होइन, लगभग लगभग आँसु चाहिँ आउँछ नै, किनभने हामीले त्यो एउटा सुगुप हुँदाखेरि त्यो अनि त्यसपछि जब त्यो सुगुप मार्दाखेरिको पीडा त मैले प्रत्यक्ष भोगेर आएको छु नि त, मेरो परिवारमा घटनाहरू घटेका छन् होइन।
आफै चाहिँ कति गराउनु भयो? आयो, आउँछ भन्ने बित्तिकै पनि हजुर
त्यो कुराहरूले म आफैलाई एकदमै गाह्रो लाग्छ, इमोसनल बनाउँछ। अनि त्यो बिजुवाको त्यो थाल भयो, अनि जब त्यो कानमा यो लगाउँछ नि, घोप्टो बनाउँछ, नाङ्छ है, त्यो चिजहरूले चाहिँ मलाई एकदमै म सहन सक्दिनँ क्या त्यो सिनहरू चाहिँ भन्दाखेरि नि कस्तो कस्तो हुन्छ।
हजुर,
त्यही भएर अब धेरै कुराहरू छ। सुगुप चलचित्रले एउटा राम्रोसँग मार्केटिङ पाएको छ। अब कतिपय कुराहरू गर्दा गर्दै प्राविधिक हिसाबमा सबै कुरा त पूर्णता त हुँदैन होइन, तर पनि एउटा राम्रो पक्षहरूलाई हेर्दाखेरि एउटा कथा वस्तु, एउटा जीवनशैली, एउटा महिलाहरूले भोग्ने पीडा, अनि त्यसपछि गाउँघरको एउटा त्यो बेलाको समस्याहरू, धेरै कुराहरू समेटिएको छ। त्यसले गर्दाखेरि अब सुगुप चलचित्र अब निर्देशक, निर्माता, सम्पूर्ण कलाकारहरू र अब सबैलाई चाहिँ एकदमै शुभकामना छ। म चाहिँ होइन अझै धेरै यस्तो हाम्रो कल्चरल फिल्महरू बन्दै जाओस् होइन, अझै सुगुपभन्दा राम्रो फिल्महरू बन्दै जाओस्। यो त हाम्रो यस्तो थियो है भन्ने त हो नि है। त्यसले गर्दाखेरि हामी प्रत्यक्ष अब गाउँमा गएर यो जुन पीडाहरू अब हामीले भोग्न सहन सक्दैनौँ पनि, पाइँदैन, यो यस्तो हुन्छ है भनेर हेर्ने मात्रै हो, दर्शक मात्रै भइयो होइन।
हजुर,
तर हामीले चाहिँ भोगेर आएकोले गर्दाखेरि धेरै छुन्छ, एकदमै राम्रो, धेरै दर्शक श्रोताहरूले पनि मन पराउनु भएको। अब बार बार हेरेको, अब फेरि अर्कोमा पनि बसेर सँगै हेर्न पाऊँ होइन।
हेर्नै पर्छ। हजुर,
अझै अब आउँछ होला भाग 2 पनि जस्तो लाग्यो।
यतिको चाहिँ उत्कृष्ट चलचित्र नै भन्छु, किनकि त्यहाँ कुनै पनि बोरिङ भएन हामीलाई, कुनै पनि कुराहरूलाई लेङ्दी तरिकाले देखाइएको छैन, सटिक त्यो छोटो मिठो तरिकाले एउटा घटना घट्यो ठ्याक्कै अर्को सिचुएसनमा गइहाल्ने, फेरि अर्को सिचुएसनमा, सो छिटो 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 कटिङहरू भएर होला होइन। मलाई चाहिँ एकदम कुनै हिसाबको अब प्राय हाम्रो चलचित्रहरू त अब ग्रो अप हुँदैछ नि त, त्यो हुनाले अब अहिलेसम्म आइपुग्दा चाहिँ निकै नै धेरै अब अहिले चाहिँ सुधारहरू देखिँदै गएको छ। मलाई चाहिँ एकदम मन पर्यो।
राम्रो छ है।
हजुर।
ओके, अब यहाँको आफ्नै पनि एउटा गीत पनि छ, समग्रमा अब गीत पनि प्रायः धेरै दर्शकहरूले मन पराउनु भएको छ। अब यो अहिले त एकदम एकाएक एकाएक विभिन्न चलचित्रहरू आइरहँदाखेरि सुनिता थेगिमको त एकदमै होइन एक हिसाबले चाहिँ राम्रो मार्केट बढ्दै गइरहेको छ। आफैलाई आफैलाई कस्तो लाग्छ तपाईँलाई,
त्यही त,
कतिको सन्तुष्टि हुनुहुन्छ?
प्यासेन्स राख्नु, कन्टिन्युटी दिनु अनि भनेर अब ठुलोहरूले भन्नुहुन्छ होइन। सो अहिले चाहिँ पर्खाइको फल साँच्चै नै मिठो नै हुन्छ जस्तो लागिरहेछ। मैले कहिले पनि सोचेको थिइनँ कि यति राम्रो चलचित्रहरूमा मैले मेरो आवाज भर्न पाउँछु भनेर मैले सोचेको थिइनँ। जस्तै अहिले सुगुप भयो, त्यसै गरी युकपुङ, लगातार यो बनिरहेको चलचित्रहरूमा मैले आफ्नो आवाज दिन पाइरहेको छु। सो सम्पूर्ण मलाई माया गर्नुहुने मेरो अडियन्सहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो लिसनर्सहरू, मेरो वेल विसर्सहरू, मेरो फ्यामिली, मेरो भगवान्, हजुर हजुर, अनि सबै मेरो अब हाम्रो पत्रकार दाजु दिदीहरू, उहाँहरूले पनि एकदम सपोर्ट गर्नुहुन्छ नि त मलाई, अझै गर्नु है, गर्नु नछोड्नु भनेर मलाई अलवेज उहाँहरूले मोटिभेट गरिराख्नु भएको हुन्छ।
एकदम एकदम है, एकदम एकदम साह्रै राम्रो।
सो उहाँहरूको सबैजनाको आशीर्वाद, उहाँहरूको त्यो गर्नुपर्छ भन्ने जुन एउटा करेज दिनुहुन्छ नि, त्यो सबै कुराहरूले गर्दा चाहिँ मलाई चाहिँ ओ ल मैले पर्खिनुपर्छ, राम्रो समय अवश्य अवश्य आउँछ भन्ने एउटा मलाई पनि त विश्वास जागेर आफूप्रति आत्मविश्वास सँगसँगै अहिले साँच्चै नै नसोचेको कामहरू पनि भइराखेको छ।
हजुर, साह्रै साह्रै राम्रो एकदम भइराख्यो। स्वागत छ, नमस्ते हजुर।
नमस्ते, मेरो नाम रूपक शाक्य, म ललितपुर लगनखेलबाट।
हजुरको शुभ नाम? ए, कहाँबाट हुनुहुन्छ? हजुर, अब आज यो आदिवासी जनजाति चलचित्र महोत्सव चलिरहँदाखेरि अब आज विभिन्न चलचित्रहरू प्रदर्शन भइरहेका छन्, तीमध्येमा यो सुगुप चलचित्र, लिम्बू कथानक चलचित्र हेर्नुभयो, कस्तो लाग्यो यहाँलाई?
हजुर हजुर, मलाई एकदम राम्रो लाग्यो। मेरोमा चाहिँ 10मा चाहिँ 10 दिन चाहन्छु यसमा म स्टार होइन, किनभने यसमा कलाकारको अभिनयदेखि लिएर पटकथादेखि लिएर तपाईँको सिनेमाटोग्राफरहरू हरेक कुराहरू चाहिँ एकदमै वास्तविक महसुस गर्यो।
हजुर
मन छुने खाले चाहिँ हृदयस्पर्शक कहानी थियो यसमा। साँच्चै लिम्बूहरूको कल्चर पनि मैले यसमा हेर्न पाएँ। लिम्बूमा वास्तविक यो सुगुपको अर्थ के हो रहेछ त, यो सुगुपको अर्थ के हो, यो कुरा चाहिँ मैले आज आएर चाहिँ यसलाई महसुस गरेँ। धेरै अब कस्तो हाम्रो कल्चरमा, नेवारी कल्चरमा, नेवारी समुदाय एउटा हो, नेवारमा हाम्रो कल्चर अलग्गै छ भने अब लिम्बूमा अलग्गै कल्चर हुँदो रहेछ। सुगुपमा कस्तो तरिकाले चाहिँ त्यहाँ चाहिँ एउटा एक किसिमको चाहिँ लगाएर तान्त्रिक विधिद्वारा चाहिँ त्यसरी गर्ने एउटा चलन रहेछ। त्यो देखेर म एकदम अचम्म लाग्यो कि एउटा चाहिँ धेरै राम्रो लाग्यो जस।
हजुर, के भन्न चाहनुहुन्छ सम्पूर्ण टिमलाई?
अनि सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यस्तो राम्रो चाहिँ तपाईँले फिल्म ल्याउनु भयो होइन, हाम्रो सामु राख्नुभयो। त्यहाँ चाहिँ कल्चर थियो, जहाँ चाहिँ एउटा उत्पीडन कहानी पनि थियो, जहाँ चाहिँ एउटा शिक्षाको अपुगले कारण हस्पिटलमा जान नसकेको अवस्था पनि थियो, आर्थिक मन्दीले गर्दा विदेशी पनि बाध्यता पनि थियो। यसो सबैतिरबाट समग्रलाई चाहिँ भूमिकालाई चाहिँ निर्वाह गरेर एउटा फिल्म प्रस्तुत गरेर त्यसमा भएका वास्तविक अभिनयद्वारा चाहिँ एउटा चाहिँ मान्छेहरूलाई चाहिँ जनचेतना जागृत गराउनुको साँच्चै एउटा राम्रो कुरा हो। सबै टिमलाई चाहिँ म धेरै धेरै बधाई दिन चाहन्छु र आउने अझै लिम्बूको सम्बन्धित फिल्महरूलाई पनि म प्रायोरिटीमा राख्न चाहन्छु।
हस्, हुन्छ, धन्यवाद छ है।
हस्, धन्यवाद, नमस्कार सर।
नमस्कार, हजुरको शुभ नाम?
दिलबहादुर कटवाल, HMDB।
कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो छ, एकदम मार्मिक छ। अहिलेको समसामयिक घटनालाई र आफ्नो यो जातको भयो होइन, अब यो कुनै पनि अब गलत काम गर्दाखेरि र गलत गर्दाखेरिलाई चाहिँ नस्वीकारेर आफ्नो अभिभावकले नस्वीकार्दाखेरि चाहिँ आफ्नो अब छोराछोरीले अकालमै ज्यान गुमाउनु पर्ने खालको देखियो होइन। यसमा चाहिँ अब अभिभावकले पनि बुझेर भोलिको दिनमा चाहिँ छोराछोरीले गरेको गल्तीलाई स्वीकारेर होइन, त्यसलाई माफी दिएर चाहिँ अनि अब त्यो गराउने खालको एउटा त्यसलाई एउटा शिक्षा जनचेतनामूलक खालको दिनुभएको छ, एकदमै राम्रो छ। त्यसमा अझ नायिका बबिताले पनि एकदम राम्रो गर्नुभएको छ, बहिनीले पनि।
ए, अब बबिता नेयोङहाङ उहाँ कलाकार, अब समग्रमा सम्पूर्ण टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले भन्नुपर्दा उहाँहरूले त्यत्रो खटेर अहोरात्र दिन रात खटेर उहाँहरूले चाहिँ चलचित्रलाई चाहिँ लिम्बू भाषालाई चाहिँ सबैले बुझ्ने गरी उहाँहरूले चाहिँ अब तिनवटा भाषामा, अङ्ग्रेजीमा होइन, र पर्वतीय नेपाली भाषामा भयो, लिम्बू भाषामा भयो, उहाँहरूले त्यसरी परिष्कृत गरेर चाहिँ अब दर्शक सामु ल्याउनु भएको छ। जो एकदमै राम्रो गर्नुभएको छ, एकदमै खटेर गर्नुभएको छ, चलचित्रको लागि मिहिनेत गर्नुभएको छ। यसको लागि सम्पूर्ण चलचित्र युनिट टिमलाई नै म मेरो हृदय व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, धेरै धन्यवाद है।
हस्, धन्यवाद।
धन्यवाद छ, नमस्कार। चौथो आदिवासी जनजाति फिल्म फेस्टिभलमा लिम्बू समुदायको तर्फबाट सुगुप चलचित्र आज भव्य हाउसफुल रूपमा के अरे प्रदर्शन भएको छ र अवश्य पनि सुगुप चलचित्रले सफलता पाउला भन्ने मैले आशा गरेको छु र यसको लागि सम्पूर्ण दर्शक महानुभावजीहरू, सुगुप चलचित्रलाई मन पराएर आइदिनु हुने सम्पूर्ण महानुभावजीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस चलचित्रलाई निर्माण गर्नुहुने यस चलचित्रका मुख्य निर्माता एवं प्रस्तुतकर्ता रबिन कुमार नाल्बोलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको अथक लगानीले गर्दा यो चलचित्र आम जनसमुदायसम्म पुग्न सफल भएको छ र यो चलचित्रमा अभिनय गर्नुहुने सम्पूर्ण विभिन्न विधि तह र तब्काबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा अनन्य मित्र फालेलुङ टिभीका राजेन्द्र केरुङ र हाम्रा निर्मल सुब्बालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।